प्रिय दर्शकवृन्द नमस्ते, हजुरहरूलाई हाल खबर पन्नुमा म स्वागत जनाउँदैछु। म प्रकृत लेप्चा। यतिखेर 42 नम्बर समष्टि अन्तर्गत भित्र पर्ने है सिङ्जीबाट तपाईँहरू समक्ष एउटा सानो भिडियो लिएर आएको छु र तपाईँहरूलाई विदितै भएको कुरो हो, आज हाल खबर पन्बु टिमले यहाँनिर सिङ्जी हाई सेकेन्डरी स्कुलमा टाइकन्डो म्याच है, धेरै खेलाडीहरू यहाँनिर आएर खेलेको थियो है। त्यो म्याच हामीले लाइभ प्रसारण हजुरहरू समक्ष देखाएको थियौँ र त्यही टाइकन्डोलाई है यति बेला हाम्रो गाउँबाट रिप्रेजेन्ट गरेर जानुहुने हाम्रो दुर्गा भुजेलजी है, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ एउटा दुर्गम क्षेत्र है तम्याङबाट है यसरी रिप्रेजेन्ट गरेर अहिले इन्टरनेसनल लेभलसम्म उहाँ खेलिसक्नु भएको छ र म उहाँसँग छोटकारीमा कुरा गर्नेछु। सर्वप्रथम सर, तपाईँलाई हाल खबर पन्बुमा म स्वागत जनाउँदछु।
एकदम धेरै धन्यवाद, नमस्ते।
हजुर सर, आज तपाईँहरूले यहाँनिर जुन चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभयो है, स्टार्ट गर्नु अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो सेकेन्ड स्कुल टाइक्वान्डो च्याम्पियनसिप, जस्तो कि फर्स्टमा हामीले समथा देउराली एमएसके स्कुल हलमा राखेको थियौँ 2023मा, र योपालि चाहिँ हामीले शङ्कर हायर सेकेन्डरी स्कुलमा हामीले राख्यौँ।
हजुर
एक दिन, यो सिर्फ एक दिन मात्रै हो गेम्स चाहिँ।
हजुर हजुर।
हजुर
र है आज धेरैजना खेलाडीहरू यहाँ हामीले देख्नमा आयो है।
हजुर हजुर
हाम्रो यहाँनिर दार्जिलिङ कालिम्पोङको नानीहरू मात्रै नभएर है हामीले इन्टरनेसनल है नेपालको खेलाडीहरू पनि देखेको थियो है।
हजुर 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 हजुर।
कतिजना जस्तो आयो होला है सर नेपालकोहरू?
नेपालकोहरू जम्मा 45।
45 है।
हजुर।
हजुर हजुर। तपाईँहरूले त्यो नेपालको खेलाडीहरू यहाँनिर आएर देखाउनुको मूल उद्देश्य चाहिँ के थियो होला है?
यो चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ नानीहरू एकदमै धेरै राम्रो खेल्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूले केही सिकोस् भन्ने।
हजुर हजुर
अब किन भन्दाखेरि मैले 2023को लास्टतिर चाहिँ यो टाइक्वान्डो दुर्गास टाइक्वान्डो एसोसिएसनलाई चाहिँ खोलेको कारणले गर्दाखेरि हाम्रो जति पनि यो बस्ती जग्गामा छ नानीहरू एकदम राम्रो होस् भनेर चाहिँ मैले यसरी गेम्सहरू राख्दैछु।
हजुर हजुर। र आज तपाईँ इन्टरनेसनल लेभलमा पनि खेलिसक्नु भएको छ है। तपाईँले टाइकन्डो खेल्नु कहिलेदेखि स्टार्ट गर्नुभएको?
मैले टाइक्वान्डो खेल्न थालेको चाहिँ 2005देखिको।
2005देखि खेल्नुभयो है।
हजुर।
तपाईँ इन्टरनेसनल लेभल चाहिँ कहिले खेल्नुभयो, कति सालको?
इन्टरनेसनल मैले फर्स्टमा चाहिँ तपाईँको डिस्ट्रिक्ट खेलेँ, त्यसपछि स्टेट, त्यहाँबाट नेसनल, यसरी खेल्दा खेल्दै गएर मैले 2014मा चाहिँ इन्टरनेसनल नेपालमा खेलेको थिएँ, काठमाडौँमा।
काठमाडौँमा खेल्नु भएको थियो है।
हजुर
इन्टरनेसनल म्याचहरू है धेरै जग्गा खेल्नुभयो है, कहाँ कहाँ खेल्नुभयो है?
हजुर। मैले नेपालमा खेलेँ, बङ्गलादेश, भुटान, यो जग्गाहरूमा चाहिँ खेल्दैछु। अब फेरि म यो अक्टोबरमा चाहिँ थाइल्यान्ड जाँदैछु।
हजुर, फेरि पनि खेल्नै जानुहुन्छ ए?
हजुर हजुर।
हजुर हजुर। तपाईँले है यसरी यहाँनिर के भन्छ नेसनल र इन्टरनेसनलमा भिन्नता के पाउनुभयो है?
नेसनल भनेको चाहिँ अब हाम्रो इन्डियाभरिको मात्रै हुन्छ र अब इन्टरनेसनल भने चाहिँ अब मिनिमम यसमा तपाईँको 5वटा 6वटा कन्ट्रीहरूले भाग लिएको हुन्छ र यसमा अब धेरै टफ हुन्छ इन्टरनेसनल।
हजुर हजुर, टफ हुन्छ है।
हजुर
र तपाईँले है टाइकन्डो जब सुरु गर्नुभएको थियो खेल्नु है, त्यति बेला यो लेभलमा पुग्छु भनेर सोच्नु भएको थियो कि थिएन?
हजुर। मैले चाहिँ सानैदेखिको अलिकति के गर्छु भनेर सोचेको थिएँ र अब मेहनत त अब धेरै लाग्यो, किन भन्दाखेरि म निकै वर्ष अगाडिदेखिकै यसरी प्र्याक्टिसहरू गर्दै आएकोले गर्दाखेरि अहिले चाहिँ अब कस्तो छु भने एउटा नर्मल टाइपको कोच भनौँ या त अब प्लेयर्स पनि छु र अब मैले अलिअलि जानेको कुराहरू नानीहरूलाई पनि सिकाउँछु र अब म आफै आफूलाई पनि खुसी लाग्छ र अब जसले मलाई जन्म दिनुभयो है मेरो बाउआमाप्रति नै एकदम म खुसी छु।
हजुर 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 हजुर। तपाईँले सोच्नु भएको थियो एउटा तम्याङ जस्तो बस्तीको एउटा साधारण केटाले चाहिँ भोलि पर्सिको दिनमा गएर इन्टरनेसनल लेभलमा यसरी च्याम्पियनसिपहरू खेल्छु भनेर तपाईँले सोच्नु भएको थियो कि थिएन?
यो चाहिँ अब धेरै साह्रै हो, अब किन भन्दाखेरि इन्टरनेसनल खेल्नु, किन भन्दाखेरि इन्टरनेसनल भन्ने बित्तिकै धेरै राम्रो राम्रो प्लेयर्सहरू आउँछ, किनभने अब हाम्रो चाहिँ त्यही एउटै काम हुँदैन हो। अब किनभने हाम्रो अब बस्ती जग्गामा जन्मेर अब घाँस दाउरा नकाटी हुँदैन हो।
हजुर।
अब हाम्रो त्योपट्टि नै अलिकति ध्यान जान्छ र त्योपट्टि हामीले अलिक राम्रो प्र्याक्टिसहरू गर्नु सक्दैनौँ र अब यदि हामीले पनि राम्रोसँगले प्र्याक्टिस गर्नु सक्यो भने त एसियन गेम्स, ओलम्पिकहरू हामी पनि खेल्न सक्छौँ।
तपाईँको है यो जर्नीमा, यो यात्रामा यसरी यो लेभलसम्म आइपुग्न है कतिको सहज थियो है, कतिको सजिलो थियो है?
सजिलो त अब हुँदैन, किनभने मेहनत हामीले पुरा गर्नै पर्छ, किनभने अब यहाँनिर हामीलाई यस्तो सपोर्टहरू छैन हो। अब सबै कुरोको सपोर्टहरू भए त हाम्रो यहाँ गाउँघरको नानीहरू, म मात्रै नभएर हाम्रो गाउँघरको नानी पनि एकदम राम्रो हुन्छ मलाई चाहिँ लाग्छ।
हजुर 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 हजुर।
र आज है यसरी तपाईँले नानीहरूलाई यसरी एकत्र गराएर यसरी खेलाइरहनु भएको छ। हामीले स्पेसली हेर्दाखेरि चाहिँ एउटा यसलाई स्पोर्ट्समा मात्रै नलिएर है, यसमा यसलाई चाहिँ के भन्दा राम्रो लाग्यो भन्दाखेरि एउटा सेल्फ डिफेन्स है नानीहरूको लागि चाहिँ, जस्तै छोरी चेलीहरूको लागि चाहिँ उहाँहरूलाई अहिले हामीले विभिन्न सोसियल मिडियातिर देखिरहेको छौँ, सुनिरहेको छौँ समाचारहरू है, यसरी हाम्रो नानीहरू यसरी बलात्कारहरू भइरहेको छ है।
हजुर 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 हजुर।
यो कुरालाई लिएर तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दा टाइक्वान्डो चाहिँ यस्तो चिज हो कि जसमा चाहिँ सेल्फ डिफेन्स त भयो भयो र प्लस रेस्पेक्ट गर्नु, डिसिप्लिन धेरै सिकाउँछ नानीहरूलाई है।
हजुर हजुर हजुर
र अहिले अब नानीहरू अब हामीले हेर्दाखेरि प्रायः जसो सबै नानीहरू फोनहरूतिर बिजी, गेम्सहरू बिजी।
हजुर हजुर
र म चाहिँ के भन्न चाहन्छु भन्दा नानीहरूलाई चाहिँ, नानीहरूलाई मात्रै नभने गार्जेनलाई पनि अब जब स्कुल पढाउनुहुन्छ नानीहरू तब अब स्कुलबाट छुट्टी भएपछि चाहिँ नानी चाहिँ कति बजी घर आउँछ, उसको साथीहरू कस्तो छ त्यो पनि गार्जेनले चाहिँ हेर्नु पर्छ जस्तो मलाई लाग्छ। र अब कुनै पनि चिजहरूमा अब जस्तो कि टाइक्वान्डोमै यदि क्लास, टाइक्वान्डो क्लासै यदि पठाउनु भयो भने पनि त्यसमा पनि तपाईँले चाहिँ अब मेरो नानीहरूको साथीहरू कस्तो छ, टाइक्वान्डो टिचरले कसरी सिकाउँछ, त्यो पनि गार्जेनहरूले चाहिँ यसो हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। तपाईँको कुन चाहिँ एसोसिएसन भन्नुभयो?
मेरो चाहिँ दुर्गास टाइक्वान्डो एसोसिएसन।
दुर्गा टाइक्वान्डो एसोसिएसन है।
हजुर।
यसमा है हाम्रो नानीहरूले है, नजिकको नानीहरू है एकाडेमीमा तपाईँको यो एसोसिएसनमा जोइन गर्नु चाहिँ कस्तो खालको प्रक्रिया छ है?
मेरो चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ मैले मेरो 55जना नानीहरूलाई चाहिँ मैले अहिले फ्रीमै गराउँदैछु।
हजुर हजुर। तपाईँले फ्री अफ कस्ट गराइरहनु भएको छ?
र प्लस हजुर हजुर हजुर
हजुर हजुर। र धेरैजना नानीहरूलाई तपाईँले यसरी फ्री अफ कस्ट सिकाइरहनु भएको छ है, निःशुल्क ट्रेनिङ दिइरहनु भएको छ है, र उहाँहरूकोबाट है प्रतिक्रियाहरू के छ, उहाँहरूको गार्जेनहरूकोबाट भनौँ न?
हजुर हजुर हजुर। गार्जेनहरू अब राम्रै अहिले चाहिँ दिइरहेको छ, किन भन्दाखेरि पहिलाको भन्दाखेरि अहिले निकै राम्रो भएको छ। सबै कुराहरूमा डिसिप्लिनदेखिको लिएर गएर अब कस्तो भन्दा कोही नानीहरू चाहिँ अलिकति नबोल्ने टाइपको, अलि अब यो टाइक्वान्डो गरेपछि अलिक मजाले बोल्ने र अब त्यो पनि भयो। र प्लस अर्को चाहिँ के भन्दाखेरि अब कोही नानीहरू चाहिँ रिस बेसी गर्ने, त्यो रिसलाई पनि अलिकति कन्ट्रोलमा आएको छ भन्ने चाहिँ भन्नुहुन्छ गार्जेनहरूले।
हजुर हजुर हजुर। र तपाईँहरूले सुन्नुभयो आज यहाँनिर सिङ्जीमा जुन चाहिँ प्रोग्राम भएको थियो त्यो विषय लिएर है मैले यसरी हाम्रो जहाँनिर यहाँनिर अर्गनाइजर हुनुहुन्थ्यो है उहाँसँग बातचितहरू कुराकानीहरू गरिसकेँ है, तपाईँहरू समक्ष राखेको छु। र नजिकको हाम्रो क्षेत्रमा है 42 नम्बर समष्टिभित्र जतिवटा स्कुलहरू छ तपाईँहरूले पनि चाहनुभयो भने उहाँले त्यो प्रबन्धहरू पनि मिलाइदिनु हुनेछ। अनि जतिजना नानीहरू है तपाईँहरूले पनि टाइक्वान्डो सिकाउन चाहनुहुन्छ भने है, तालिमहरू दिन चाहनुहुन्छ भने दुर्गा एसोसिएसन है, दुर्गा फाउन्डेसनमा तपाईँहरूले आएर है नानीहरूलाई इन्ट्री गराएर तपाईँहरूले उहाँहरूलाई पनि सिकाउन सक्नुहुनेछ है। धेरै कुराहरूबाट है, कुलतहरूदेखि धेरै कुराहरूबाट तपाईँहरूले नानीहरूलाई वञ्चित गराउन सक्नुहुनेछ र राम्रो डिसिप्लिन भएको है नानीहरू तपाईँहरूको छोराछोरीहरू बनाउन सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँमै अन्त गर्न चाहन्छु। धन्यवाद।